है, गुड मर्निङ एभ्रिबडी। म हुँ सन्तोष तामाङ र मेरो ब्लग हो सन्तोष 2814 ब्लग। गाइज, आज म तपाईँहरूलाई देखाउँदैछु बिहे पछाडि मावली राख्ने सिस्टमको ब्लग। देख्न सक्नुहुन्छ मावली राख्दै गरेको यो ब्लग मार्फत। गाइज, म तपाईँहरूलाई देखाउँदैछु मावली राख्दाखेरि के कसरी राखिँदो रहेछ र के के राखेर चाहिँ मावलीको शिर राखिँदो रहेछ भनेर तपाईँहरूलाई म यो मेरो ब्लग मार्फत प्रस्तुत गर्दैछु। देख्न सक्नुहुन्छ सुँगुरको टाउकोमा पनि थुतुनोमा चाहिँ फुल लगाएर राखिँदो रहेछ गाइज। त्यस्तै गरी कोक, त्यस्तै गरी बियर, चामलहरू राखिँदो रहेछ र चेलीबेटी, भान्जा भान्जी र भिनाजु ज्वाइँहरूलाई टिका लगाएर उहाँहरूको यो शिर राखेकोलाई सम्मान गरिँदो रहेछ। र तपाईँहरूलाई देखाउँदैछु गाइस, सरसरी हेर्नुहोला र कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला, साथै च्यानललाई पनि सब्सक्राइब गर्नुहोला सन्तोष 2814 ब्लगलाई। र गाइज, अहिले चाहिँ दिदी भिनाजु र भान्जीहरूलाई टिका लगाइदिँदै हुनुहुन्छ। यो माइत या शिर राखेको कारणले गर्दाखेरि चेलीबेटी, ज्वाइँ, भिनाजु, भान्जा भान्जीहरूलाई चाहिँ शिर राखे बापत टिका लगाएर सम्मान गर्नु पर्दो रहेछ। तपाईँहरूले देख्दै हुनुहुन्छ मावली राखेको कार्यक्रम। गाइस, तपाईँहरूले मेरो ब्लग हेर्ने मात्र होइन, के कस्तो ब्लग हुँदैछ प्रतिक्रिया कमेन्टमा लेखेर पठाउनुहोला र मेरो च्यानल सन्तोष 2814 ब्लगलाई सब्सक्राइब गर्नुहोला गाइज।
छ नि अब कमाउने खुट्टोले गर्दैन
हजार हजार दिन्छु, नटुटोस् होइन। भाइ सर सेठ सर।
खुट्टो अरादिएर यस्तो
अनि ठुल्ठुलो पैसा दियो भने हराउँछ कि अनि।
छोरीलाई पनि
सक्यो होइन?
अनि मामा छैन त
अब टिका सकिने बाँकी सब छ नि त।
हिजै भए चाहिँ नातिनी
कोही छुट्यो कोही छुट्यो नछोडे नजोरिए।
दाजु हो नि।
बोल्नु।
भइगयो आज नबोल्नु।
तपाईँको के छ मनको?
के
अब जे छ यहीँ छ।
उहाँले कालो न कालो बनाएर चाहिँ त्यो कलेजो बनाउनु भएको छ।
जे गर्छ त्यसले गर्छ।
ए, उहाँले बनाउनु भएको का कलेज हो?
भरे राति 12 बजे होटलमा।
कालो कलेजो।
होटलको अगाडि।
बसमा चाहिँ बोका प्लास्टिकमा बोकेर खाने रे।
तपाईँले?
चिउराहरू अगाडि छ।
हामी सबैले यो चाहिँ रक्सीलाई शीतल हो।
यो चाहिँ के हो, रक्सीलाई शीतल?
हो, त्यस्तै बोकेर खानु पऱ्यो नि आफूले।
चक्लेट?
ससुराले यस्तो बोक्नु भएको छ।
ए।
साइलो ससुरा।
साइलो ससुरा यहाँ छ।
साइलो ससुरा अनि फेरि भान्जा फेरि दाजुभाइ देखाउँदैछन्।
अमिताभ बच्चनवाला।
के हो यो चाहिँ?
यो माल हो नि।
चिउरा भुजिया।
यो त माल।
भुजिया।
त्यो कार्टुनको साथी त यो हो नि त।
रक्सीको माल, रक्सीको माल रहेछ। रक्सीको सितन।
खल्लो हुन्छ।
त्यो त गोजीमा बोकेर अहिले मामालाई जाँदाखेरि एउटा खाँदै खाँदै जानु पर्ने।
यसको सितन होइन त?
होइन, बाटोमा चुटुक्क खानु पर्यो।
गाइस, सुँगुरको थुतुनोमा पनि यसरी फुलका थुङ्गाहरू लगाइदिनु पर्दो रहेछ। तपाईँहरू पनि सिक्दै गर्नुहोला मावली राख्दाखेरि के कसरी राख्नु पर्दो रहेछ भनेर। तपाईँहरूले पनि यो भ्लग हेरेर जानकारी लिनुहोला। तपाईँहरूको पनि आफ्नो सिस्टम होला र उहाँहरूको पनि आफ्नो सिस्टम रहेछ। तपाईँहरूलाई म भ्लगमा प्रस्तुत गर्दैछु गाइस, देख्न सक्नुहुन्छ आफ्नो कल्चर।
म त यस्तो चिल्लो पदार्थ मलाई चाहिएन, म बोक्दिनँ। त्यो चाहिँ अलिकति यस्तो ग्यास्ट्रिक।
हल्लिनु। अनि माउली खान सन्तुष्टै हुनुहुन्छ त यो टाउको र सापरो देखेर?
हामी राखेर खुसी छौँ।
के दुःख मन सानो त भयो।
यस्तै उस्तै हो। यो पाएपछि चाहिँ हाम्रो दाँत देखेको देखेको छ, खुल्ला भएको भएको।
दाँत त त्यो चपक्कै पारेको छ।
अरू
छोरा त तिमी खानु क्या, म मामालाई।
अरू चाहिँ यस्तै उस्तै हो, यो देखेपछि हाम्रो दाँत देखेको देखेको।
यो चाहिँ सानी मान्छेले यसो ग्यास्ट्रिकलाई दबाई दिएको।
ए, भनेपछि दुःख मन छैन तपाईँहरूलाई?
होइन, हामीलाई खुसी छौँ, हामी यति राखेको खुसी छौँ।
ए ल ठिक छ। कुन बियर रहेछ यो चाहिँ?
ऊ बबिताले पनि परबाट हेरेर हाँस्दैछ।
गाँजा आउने बियर।
हिमालयन।
बियर त गाँजा आउने बियर हो नि।
प्रत्येक बियरको गाँजा आउँछ, के कारण होला नि यस्तो?
त्यो अलिकति हतार गरेर हो।
हजुर,
हतार गरेर भात पकाउँदा माडा जस्तै हो त्यो चाहिँ।
है।
फोक्सोको क्यान्सरको लागि औषधि।
क्यान्सरको औषधि हो यो?
त्यो बिउ र बोक झन् छिटो।
Himalayan beer.
सन्जय दाजु गएको खोइ कतिखेर हिँडेको दाजु पनि।
सुकेको फोक्सोलाई यसले खोल्ने हो।
के को औषधि भन्नुभयो?
यो हिमालय के भन्छ भन्नु चाहिँ होइन।
हिमालय बियर, हिमालयन।
यसले चाहिँ फुल चार के पेट सुकेकोलाई भनेर म चाहिँ अलिक खान बन्द गरेको छु क्या यसलाई चाहिँ क्या।
यो चाहिँ जिउ गलेको औषधि हो।
जिउ गलेको औषधि।
हो।
दाजु आउँदा छिटो यहाँ टिका पैसा दिनु।
र दाजु त उता पोज दिँदै हुनुहुन्छ।
तिमीलाई नबोका ल्याऊ, म यहाँ मामालाई लिएर जानु पर्छ।
यसलाई टिका लगाइदिइहाल्नु पर्यो।
बहिनीहरूलाई चाहिँ लगाइदेऊ न त।
तपाईँहरू कता हुनुहुन्छ?
राजु र मेरो हो कि
दक्षिणा यहीँको फुल चुडेर दिँदा हुन्छ होला त। दक्षिणा फुल चुडेर दिनु होला नि फेरि एउटा। म त गरिब हो।
आइतबारको 10 रुपियाँ, दसैँको मात्रै।
हिसाब बराबर।
हाम्रा दाजुलाई पो गाह्रो पर्छ त। यता बहिनी पनि
होइन।
म पनि मामाको भान्जी भनेर टिका लगाइदिन्छु।
दसैँमा छुट गर्नु हुँदैन थियो नि त नि, अहिले डबल पऱ्यो नि त।
अनि कतिलाई मागो ए मामाले, हामी पनि आउँछौँ बुढो हुन्छ। तिमीले आशिक हामीले देऊ, म लिएर आउँ भन। मेरा मामाले ठिक छ। पगाडि
भाग्यमानी पो रहेछ।
खै त भेनाको छैन? होइन, यो चिसो पानी त हो। चिसो पानी फ्यान्टातिर छ। यो बोतल भुइँमा फ्यान्टाको बोतलहरू छ, कोकहरू छ।
सन्तोष चाहिँ पानी नखाने?
खाइसक्यो भने। खतरा मावली बसाइ भयो त होइन?
खतरा, तिनवटा बोतल सक्यो।
हँ?
तिनवटा बोतल सक्यो।
तिन बोतल सकिसक्यो?
तिनवटा बोतल सक्यो। एकजनाको भागमा मात्रै त्यति भएको आज।
तिनवटा।
यो कार्टुन चाहिँ सकाउने हाम्रो लक्ष्य छ।
ल ठिक छ।
बसले एक्स्ट्रा भाडा लिन्छ अरे, अनि बरु पेटमा हालेर लैजाउँ भन्नुभयो। ल ल भनेर।
तिमीहरूको उयो दुईजना
त्यही भनेको।
तिमीहरूको लाने।
गाइज, तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट र सेयर गरिदिनु होला भन्दै तपाईँहरूको दिन शुभ रहोस्, मस्त रहोस्, व्यस्त रहोस् भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु गाइज। फेरि म तपाईँहरू सामु अर्को यस्तै नयाँ ठाउँको नयाँ भ्लग लिएर आउने नै छु। नयाँ ठाउँको नयाँ भ्लग नआउन्जेलको लागि अहिले फेरि यो भ्लगबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई,